एकजना जवान केटा मान्छेले तँ तँ भनेर चाहिँ त्यो वृद्ध व्यक्तिलाई हप्काइराखेको मैले देखेँ। तर त्यो सुन्दाखेरि पनि कस्तो नसुहाए जस्तो मलाई महसुस भयो। हृदयभित्र कस्तो कुरी कुरी जस्तो मलाई लाग्यो। र पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ, वृद्ध व्यक्तिलाई नहप्काऊ र तिनलाई बाबुलाई जस्तै सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। आफूभन्दा मुनिको व्यक्तिहरूलाई पनि नहेप। जय मसीह की गेतसमनी एयरपोर्ट चर्च परिवार साथै हामीसँग अनलाइनमा सङ्गति गरिराख्नु भएको आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म टेक दाहाल सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ नहप्काऊ। पवित्र बाइबलको पहिलो तिमोथीको पुस्तक 5 अध्यायको 1 पददेखि हामीले केही पदहरू पढ्दै गएको खण्डमा वृद्ध मानिसलाई नहप्काऊ भनेर एक पदमै भनिएको छ। तर तिनलाई बाबुलाई जस्तै गरी सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर भनेर यहाँ हामीलाई व्यवहार गर्ने कुराहरू परमेश्वरको वचनले सिकाएको छ। र एक वृद्ध व्यक्तिलाई नहप्काऊ भनेर चाहिँ यहाँ भनिएको छ। म एउटा सहरमा गएको थिएँ, बेलुकाको समय थियो। त्यहाँ एकजना वृद्ध व्यक्ति हुनुहुन्थ्यो। एकजना जवान केटा मान्छेले तँ तँ भनेर चाहिँ त्यो वृद्ध व्यक्तिलाई हप्काइराखेको मैले देखेँ। तर त्यो सुन्दाखेरि पनि कस्तो नसुहाए जस्तो मलाई महसुस भयो। हृदयभित्र कस्तो कुरी कुरी जस्तो मलाई लाग्यो। र पवित्र बाइबलमा यो स्पष्ट गरिएको छ, वृद्ध व्यक्तिलाई नहप्काऊ र तिनलाई बाबुलाई जस्तै सम्झाऊ, आफूभन्दा सानाहरूसँग भाइ समान व्यवहार गर भनेर चाहिँ यस खण्डमा यो स्पष्ट गरिएको छ। आफूभन्दा मुनिको व्यक्तिहरूलाई पनि नहेप, तर हामीले त्यो व्यक्तिलाई चाहिँ आफ्नो भाइलाई समान व्यवहार गर भन्नाले प्रेमको दृष्टिकोणबाट व्यवहार गर भनेर चाहिँ त्यहाँ भनिएको हो। 2 पदमा वृद्ध स्त्रीहरूसँग आमा झैँ र युवतीहरूसँग चाहिँ सम्पूर्ण पवित्रता साथ बहिनी समान व्यवहार गर भनेर चाहिँ यस खण्डमा लेखिएको छ। वृद्ध स्त्रीहरू जो हुनुहुन्छ उहाँहरूलाई चाहिँ आमाको समान, यानि आफूभन्दा माथिको उमेरको दिदीको रूपमा, आफूभन्दा मुनिको जो उमेरको युवतीहरूलाई बहिनी, छोरी, नातिनी, त्यो प्रकारको आँखा नै शुद्ध राख्ने प्रकारले त्यसरी हेर्न पर्छ भनिकन यस खण्डमा यहाँ लेखिएको छ। र मैले एउटा कथा पढेको थिएँ। त्यो कथामा यही बाइबलबाट निकालेर एकजना व्यक्तिले जो प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गर्नुहुन्न, उहाँले चाहिँ त्यो प्रकारले पो हामी आफूभन्दा ठुलो लोग्ने मान्छेलाई बाजेको रूपमा, बाउको रूपमा, दाईको रूपमा हेर्छौँ, आफूभन्दा माथिको दिदीहरूलाई आमाको रूपमा, बोजूको रूपमा, दिदीको रूपमा हेर्छौँ, आफूभन्दा मुनिको उमेरको युवतीहरूलाई बहिनीको रूपमा, छोरीको रूपमा, नातिनीको रूपमा हेर्छौँ भनेर उहाँले त्यतिकै यो खण्डबाट त्यो प्रकारको मिलाएर उहाँले कथा लेख्नु भएछ। तर त्यो त बाइबलमा मात्रै छ। तर पवित्र बाइबलमा हामीलाई यहाँ यो स्पष्ट गरेको छ कि हाम्रो आँखा नै शुद्ध हुनपर्छ, हामीले हेर्ने दृष्टिकोण नै हाम्रो चेन्ज भएको हुनपर्छ भनिकन यस खण्डमा यो छ। 3 पदमा जो साँच्चै नै विधवा हुन् तिनलाई आदर गर। एकल महिला, साँच्चै नै एकल महिला भएकाहरूलाई आदर गर्नु भनिएको छ। 4 पदमा कुनै विधवाका छोराछोरी वा नाति नतिनीहरू छन् भने तिनीहरूले सर्वप्रथम आफ्नै परिवारप्रति आफ्नो धार्मिक कर्तव्य पालन गर्न सिकुन् र आफ्नो मातापिताको उपकारको ऋण चुकाउन सकुन्, किनकि यो परमेश्वरको दृष्टिमा ग्रहणयोग्य हुन्छ। र कुनै परिवारका सदस्यहरूमा एकल महिला हुन जानुभयो भने त्यो एकल महिलालाई परिवारले नै हेर विचार खुवाई पियाई गराउनु पर्छ भनिकन यहाँ भनिएको हो। 5 पदमा तर जो साँच्चै विधवा हुन् र तिनको कोही छैन भने तिनले परमेश्वरको आशा राख्छिन् र रात दिन नम्र निवेदन र प्रार्थनामा लागिरहन्छन्। तर यदि तिनी सुख विलासमा मस्त रहन्छन् भने त तिनी जीवित भएर पनि मरेको तुल्य हुन्छन्। तिनीहरूलाई यी कुराहरूको आज्ञा देऊ ताकि तिनीहरू दोषरहित हुन्। यदि कसैले आफन्तहरूको र विशेष गरी आफ्नै परिवारको पालन पोषण गर्दैन भने त त्यसले विश्वासलाई इन्कार गर्दछ र विश्वास नगर्नेहरूभन्दा पनि खराब हुँदछ भनिकन यस खण्डमा बताइएको छ। र जो परिवारमा एकल महिला हुनुभयो त्यो प्रकारको अवस्था छ भने परिवारले नै हेर्नै पर्छ र परिवारले हेर्न भएन भने चाहिँ परिवारका सदस्यहरू जो ख्रीष्ट येशूलाई विश्वास गर्ने हुनुहुन्छ भने पनि त्यो व्यक्तिहरूले चाहिँ एकल महिलालाई हेर्नु भएन, सहायता गर्नु भएन, सुरक्षा दिनु भएन, खुवाइ पियाइमा राख्नु भएन भने जो बोजू, हजुरआमा, आमा, दिदी जो हुनुहुन्छ नजिकको साइनोको, ती व्यक्तिहरूलाई त्यो प्रकारले हेर्नु भएन भने चाहिँ प्रभु येशूलाई मुक्तिदाता भनेर विश्वास गरेकै व्यक्तिहरूले आफ्नो विश्वास त्यागेको जस्तो नै हुँदछ। त्यसले गर्दाखेरि हेर्नै पर्छ भनेर चाहिँ यस खण्डमा यहाँ बताइएको छ। र 9 पदमा 60 वर्षदेखि माथिको विधवा जसको एकचोटि मात्र विवाह भएको थियो तिनलाई मात्र विधवा सूचीमा राख। यदि चर्चले वृद्ध आश्रममा विधवालाई पाल्ने हो भने चाहिँ 60 वर्ष माथि काटेको हुनुपर्छ र तिनको एकपटक मात्रै विवाह भएको हुनुपर्छ, तिनलाई चाहिँ विवाह सूचीमा राख्न सकिन्छ भनेर चाहिँ यहाँ भनियो। साथै तिनले असल काम गरेकी, छोराछोरीहरू हुर्काएकी, परदेशीहरूको सत्कार गरेकी, सन्तहरूको खुट्टा धोएकी, दुखीहरूको उपकार गरेकी र जुनसुकै पनि असल काममा ध्यान दिएकी साबित हुनुपर्छ। त्यसरी वृद्ध आश्रममा मण्डलीले हेरविचार गर्ने विधवा जो एकल महिलाको सूचीमा राखिनेहरू चाहिँ 60 वर्ष काटिएको र यो प्रकारको योग्यता भएको व्यक्तिलाई चाहिँ मण्डलीले हेरविचार गर्न सक्छ भनेर चाहिँ यहाँ तिमोथीलाई पावल प्रेरित मार्फत पवित्र आत्माबाट यो शिक्षा दिइरहेको हो। यो शिक्षा हामीलाई पनि हो। 11 पद, तर कम उमेरका विधवाहरूको नाउँ चाहिँ विधवा सूचीमा नलेख, किनकि जब तिनीहरूको काम वासनाले तिनीहरूलाई ख्रीष्टबाट टाढो लान्छ तब तिनीहरूले विवाह गर्ने इच्छा गर्दछन्। यसरी आफ्नो पहिला बाचा भङ्ग भएको कारण तिनीहरू दण्डमा पर्नेछन्। त्यसबाहेक तिनीहरू घर घर डुल्ने भई अल्छी गर्न मात्र होइन, तर कुरौटे अर्काको काममा हात हाल्ने, बोल्नु नहुने कुराहरू बोल्दै हिँड्ने यस प्रकारको हुनेछन् भनेर चाहिँ भनिएको छ। भने 14 पदमा यसकारण कम उमेरका विधवाहरूले विवाह गरून्, छोराछोरीहरू पाउन्, घरबार सम्हालुन्, विरोधीहरूलाई आफ्नो बदनाम गर्ने मौका नदिउन् भन्ने म चाहन्छु। 15 पद, किनकि कोही कोही त अघि नै शैतानतर्फ गएका छन्। यदि विश्वासी स्त्रीको कोही आफन्तहरू विधवा छन् भने तिनले उनीहरूलाई सघाउन् र मण्डलीमाथि कुनै बोझ नपरोस्, मण्डलीले चाहिँ विधवाहरूलाई सहायता दिन सकोस् भनेर पनि यहाँ भनेको छ। र मण्डली परिवारका सदस्यहरूको आफन्त कोही एकल महिला हुनुहुन्छ भने मण्डली परिवारका सदस्यहरूले नै उहाँहरूलाई हेरविचार गरून्, मण्डलीलाई बोझ नदिउन् भनेर चाहिँ यहाँ बताइएको छ। र पवित्र बाइबलको शिक्षा चाहिँ यो हो कि मण्डलीलाई म के दिन सक्छु, मण्डलीबाट म के लिन सक्छु होइन, मण्डलीलाई म के दिन सक्छु भन्ने चाहिँ त्यो भावना हाम्रो हुनपर्छ। पवित्र बाइबलमा मसीह येशूको शिक्षा यो छ कि दियो र तिमीहरूलाई दिइनेछ भनेर। परमेश्वरले हामीलाई आशिष दिने कुराहरू चाहिँ दोस्रो आयाममा हो। हामीले मण्डलीलाई बनाउँछौँ र मण्डलीलाई बनाएको खातिर परमेश्वरले हामीलाई आशिष दिनुहुन्छ। मण्डलीलाई मैले के दिन सक्छु भन्ने कुरा हरेक विश्वासीहरूको विश्वासमा हुनपर्छ। त्यो पछि परमेश्वरले हाम्रो काम कुरा, जागिरदेखि लिएर खेतीपातीदेखि लिएर व्यापार बन्ददेखि लिएर हरेक कुराहरूमा उहाँले हामीलाई आशिष दिनुहुन्छ। त्यसले गर्दाखेरि मण्डलीमा नै बोझ पार्ने, मण्डलीबाट नै सिधै पाउने प्रकारको कुराहरू बाइबलमा लेखिएको छैन। बाइबलमा लेखिएको कुरा त हामीले मण्डलीलाई दिनपर्छ र प्रभुले कुनै न कुनै प्रकारले हामीलाई हाम्रो व्यवसायबाट, हाम्रो खेतीपातीबाट, हाम्रो कृषिबाट, हाम्रो जागिरबाट, हाम्रो पढाइ लेखाइबाट, हाम्रो व्यापार बन्दबाट यानि कुनै पनि कुराहरूबाट उहाँले हामीलाई आशिष दिनुहुन्छ र मण्डलीलाई बोझ नबनाऊ भनिकन यस खण्डमा बताइएको छ। र ती एकल महिलाहरूलाई विश्वासीले नै सहायता पुर्याउन् भनिएको छ भने 17 पदमा मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोबर आदरका योग्य हुन्छन्, विशेष गरेर जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। किनभने पवित्र शास्त्रले भन्छ, दाइँ गर्ने गोरुको मुखमा मोहलो नलगाउनु, श्रमिकले आफ्नो कामको ज्याला पाउनुपर्छ। र मण्डलीमा यानि पास्टर ज्यूहरूबाट मैले के पाउने भन्ने कुराहरू नभएर पास्टरलाई पनि हामीले मुठीहरू खोलेर उहाँहरूलाई सेवाकाईमा सहायताको लागि हामीले दिएको खण्डमा प्रभुले तपाईँ र मलाई कुनै हालतमा पनि घटी कमी बनाउनु हुने छैन भनिकन यस खण्डमा यो स्पष्ट लेखिएको छ। त्यसले गर्दाखेरि आजको वचनको शीर्षक यो छ कि वृद्ध व्यक्तिलाई नहप्काऊ भनेर। र हामी प्रभुलाई चिनिसके पछाडि कतिवटा कर्तव्यहरू यो प्रकारको छ, हामीले नजानेको पनि हुन सक्दछ। घर परिवारमा कुनै एकल महिला भयो भने अब मण्डलीमै जिम्मा दिउँला भन्ने त्यो प्रकारको हाम्रो सोच आउन सक्दछ। तर पवित्र बाइबलमा मण्डलीलाई बोझ नदिनु भनेर चाहिँ यो स्पष्ट गरिएको छ। भने हामीले अरूहरूसँग कुन प्रकारले व्यवहार गर्नुपर्छ, आफूभन्दा माथि उमेर भएका पुरुषहरूसँग, आफूभन्दा माथि उमेर हुनुभएको स्त्रीहरूसँग, आफूभन्दा मुनि उमेर भएका पुरुषहरूसँग, आफूभन्दा मुनि उमेर भएका स्त्रीहरूसँग हेर्ने दृष्टिकोण कुन राख्नुपर्छ भन्ने कुरा पनि यहाँ स्पष्ट बताइएको छ। भने हामीले एकल महिला घरमा भएको असहाय परिवारका सदस्य, नजिकको सदस्यहरू भएको खण्डमा मण्डलीलाई बोझ नदिकन कसरी सहायता पुर्याउनुपर्छ देखि लिएर मण्डलीमा शिक्षा दिनुहुने गुरुबुवा गुरुआमा यानि गुरुबाको परिवारलाई विशेष गरेर शिक्षा दिने परिवारलाई कस प्रकारले हामीले मुठी खोलेर पनि सहायता गर्नुपर्छ भन्ने कुराहरू सम्बन्धी पनि आज हामीले सिकेका छौँ। र यति भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।
आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? प्रतिक्रिया दिन नभुल्नुहोला। यदि तपाईँ यस वचनबारे अझै बुझ्न चाहनुहुन्छ या बाइबलीय सन्देश पाउन चाहनुहुन्छ भने तपाईँले हाम्रो च्यानललाई सबस्क्राइब गर्नुहोस् या हाम्रो कार्यक्रमको नम्बर 01 514 92 30 01 514 92 30 मा कल गर्न सक्नुहुनेछ। अर्थात् तपाईँ नेपाल बाहिर हुनुहुन्छ भने हामीलाई वाट्सएप नम्बर 9766 89 41 88 97 66 89 41 88 नम्बरमा कल वा टेक्स्ट वा मेसेज वा अडियो मेसेज वा इमेल गर्न सक्नुहुनेछ। तपाईँको लागि हामी प्रार्थनामा सम्झनेछौँ भन्दै नयाँ एपिसोडको साथ हामी फेरि भोलि यसै च्यानल मार्फत नेपाली समय बिहान 7 बजे भेट्नेछौँ। धन्यवाद। जय मसीह।